क्रिस्चियन मञ्च तपाईकै लागि।
जय मसीह छ, तपाईँलाई फेरि पनि म क्रिस्चियन मञ्चमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको बिचमा मैले अर्को ख्रीष्टिय भजनबाट 390 नम्बर भजन लिएर आएको छु, जुन चाहिँ एकदम असलै भजन रहेको छ, जो सी स्केलबाट छ। यो पनि ताल सी स्केलबाट छ र यो गीतमा प्रयोग गर्ने कर्ड चाहिँ यस्तो रहेको छ, C major, F major, G seventh है। फेरि भन्दैछु, C major, F major, G seven। G seven तपाईँलाई आउँदैन भने तपाईँले नर्मल्ली जी बजाउनुहोस् है, जी बजाउँदा पनि फरक पर्दैन। र यसको स्ट्रमिङ चाहिँ 3/4 को स्ट्रमिङ हो, जसलाई तपाईँले डाउन अप डाउन अपमा पनि बजाउन सक्नुहुन्छ, यसलाई सामान्य प्लकिङमा पनि बजाउन सक्नुहुन्छ यो गीतलाई। र 3/4 को पुरानोमा हामी गाउन जाँदैछौँ। र यसको स्ट्रमिङ यस्तो रहेको छ है, डाउन, थम फिङ्गरले डाउन, माथिको केतालाई डाउन, तलको इन्डेक्स फिङ्गरले डाउन डाउन है, डाउन डाउन, केतालाई डाउन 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 down. यसलाई यसरी नै हाल्न सक्नुहुन्छ। आउनुहोस् हामी यो गीतलाई गाउनेछौँ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोस्, ताकि जब पनि हामीले भिडियोहरू ल्याउनेछ तपाईँले तुरन्तै प्राप्त गर्न सक्नुभयो। धेरैभन्दा धेरैले हेर्नुहुन्छ तर अझै सब्सक्राइब गर्नुभएको छैन कतिजनाले, कृपया सब्सक्राइब गरिदिनुहोस् ताकि धेरै तपाईँ आशिषित हुन सक्नुभएको होस्। आउनुहोस् हामी यो गीत गाउनेछौँ।
आवाज दिइ निरवतामा मलाई बोलाउने को हो? हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिइ मलाई। थाहा नपाई पापको भारी लिइहिँडिरहन्छु म। थाहा नपाई पापको भारी लिइहिँडिरहन्छु म। अँध्यारो पथमा ठोकर खाँदा प्रभुलाई सम्झन्छु म। अँध्यारो पथमा ठोकर खाँदा प्रभुलाई सम्झन्छु म। दुई दिनको चोला पलभर होला, यसलाई सम्हाल्ने को? पुकार सुनी दुई हात दिने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिइ मलाई। आशा निराशाको कालो बादल आई मलाई घेर्दैछ। आशा निराशाको कालो बादल आई मलाई घेर्दैछ। पथ भ्रान्त पथी झैँ डुलिरहँदा यो जीवन जानेछ। पथ भ्रान्त पथी झैँ डुलिरहँदा यो जीवन जानेछ। जीवनमै हो यसलाई सम्हाल्ने को हो? अमर जीवन सितैमा दिने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिइ निरवतामा मलाई बोलाउने को हो? हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दिइ मलाई।
हुन्छ, यसरी नै यो भजनलाई तपाईँले असल गरेर गाउन सक्नुहुन्छ। मैले यसलाई स्लो गाउने कोसिस गरेँ बिस्तारै, तपाईँलाई सिक्न सजिलो होस् भनेर। र यसलाई यसै गरी सिक्न सक्नुहुन्छ, यही कर्डको प्रयोग गरेर तपाईँले गाउन सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँले हामीलाई कमेन्ट गरेर भन्नुहोला। सिक्नुहोस् आशिषित भजनहरू सिकेर प्रभुलाई महिमा भएको होस्। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोस्, मन पराउन नबिर्सिनुहोस्। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि पनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।